सरकारले भ्रष्टाचार मुद्दामा हदम्याद राखेर भ्रष्ट नेतालाई जोगाउन खोजेको भन्दै अहिले केही युवाहरूको हुल सडकमा उत्रिएको छ। भ्रष्ट जोगाउन खोज्ने नेताहरूलाई देशबाटै लखेड्नुपर्छ जस्ता अभिव्यक्ति दिएर उनीहरूले दिनदिनै आन्दोलन गरिरहेका छन्। भ्रष्टलाई जोगाउनकै लागि सरकारले भ्रष्टाचार मुद्दामा हदम्याद राखिरहेको भन्दै विभिन्न पार्टीका नेता कार्यकर्ताले समेत सरकार विरुद्ध आगो उकालिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समेत भ्रष्टाचार मुद्दामा हदम्याद राखेर ठूला माछालाई उन्मुक्ति दिन खोजेको आशंका व्यक्त गरेको छ। पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले सरकारमा भ्रष्ट एवं स्वार्थबाजी नै मन्त्री नियुक्ति गरेको विषयमा सदनमा कडा रूपमा प्रस्तुत हुने निर्णय भएको कार्यवाहक प्रवक्ता मनिष झाले बताए।
हदम्यादको पनि हामी विरोधी हौँ। हामी हदम्याद लाग्नु हुँदैन, अर्को पुस्तासम्म पनि जानुपर्छ। हामीले कतिवटा देशमा देखेको छौँ नि, कङ्कालहरू निकालेर पनि झुन्ड्याएर भ्रष्टाचारी थियो यो त भनेर गरेको छ। अनि यहाँ चाहिँ 5 वर्षमा छुटकारा, यो हुँदैन।
उता माओवादी समेत 5 वर्षे हदम्यादको विरोधमा उत्रिएको छ। केही दिन अघि मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छलफल गरेर मात्रै टुङ्गो लगाउनु पर्ने धारणा व्यक्त गरेका थिए।
यो हदम्यादसँग सम्बन्धित, भ्रष्टाचारसँग सम्बन्धित कति समय राख्ने या समय नराख्ने भन्ने छलफल चलिराखेको छ। यसलाई पहिलाको प्रचलनभन्दा बढाउने, घटाउने या यो नराख्ने, यो विषयमा पनि हामीले पर्याप्त छलफल गरेर टुङ्गो लगाउनु पर्ने हुन्छ।
अचम्मको कुरो त के छ भने सत्तापक्षमा रहेका कङ्ग्रेस एमालेका सांसदहरूले यो विषयमा मुखै खोलेका छैनन्। सरकारले विभिन्न काण्डका फाइल खोल्नुपर्ने भन्दै संसदमै टेबल ठोक्ने गगन विश्वप्रकाशहरूले समेत यो विषयमा मुखै खोलेका छैनन्। उता प्रधानमन्त्री केपी शर्मा ओली पनि आफ्ना हरेक भाषणमा सुशासनप्रतिको प्रतिबद्धता गरिरहन्छन्। भ्रष्टाचारीको त अनुहार पनि हेर्दिन भन्ने तिनै प्रधानमन्त्री ओली भ्रष्टाचारीलाई नै सजिलो हुने गरी बनेको विधेयकमा भने आश्चर्यजनक लाग्ने गरी मौन देखिएका छन्। चोरलाई चौतारो, साधुलाई सुली। भ्रष्टाचार मुद्दामा अनुसन्धानका लागि 5 वर्षे हदम्याद तोक्दै भ्रष्टाचारीलाई उन्मुक्ति दिने बाटोमा वर्तमान कङ्ग्रेस एमाले गठबन्धन सरकार अग्रसर बनेको आरोप समेत लाग्न थालेको छ। देश र जनताको पक्षमा संविधान संशोधन गर्ने एजेन्डासहित बनेको नयाँ सत्ता समीकरणले भ्रष्टहरूलाई उन्मुक्ति दिन कानुनलाई नै अस्त्रको रूपमा प्रयोग गर्न खोजेको भन्दै अहिले सरकारको नै चौतर्फी आलोचना भइरहेको छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक ओली नेतृत्वकै तत्कालीन सरकारले 2076 माघ 6मा राष्ट्रिय सभामा दर्ता गरेको थियो। राष्ट्रिय सभाले त्यसलाई 2079 चैत 27मा पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो। हाल प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा यो विधेयक छलफलमा छ। समितिमा भएको छलफलको पहिलो दिन साउन 22मा उपस्थित भएर प्रधानमन्त्री ओलीले हदम्यादबारे कुनै प्रतिक्रिया दिएका थिएनन्। तर सत्तारूढ कङ्ग्रेस सांसदहरूले भने हदम्याद राख्न नहुने विषयमा प्रधानमन्त्रीको धारणा मागेका थिए। यो विधेयकको पक्ष विपक्षमा सांसदहरू विभाजित देखिए पनि वर्तमान सरकार भने संसदबाट पास गराई छाड्ने पक्षमा देखिन्छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
आदरणीय प्रदीप गिरीज्यूको यो द्वितीय स्मृतिमा आयोजित यो भव्य कार्यक्रमको अध्यक्षता गरिरहनुभएका स्कुल अफ डेमोक्रेसीका अध्यक्ष मित्र नयनसिंह महरजी, कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवा, माननीय माधव नेपालज्यू, नेकपा एमालेका महासचिव पूर्व मन्त्री पूर्व मुख्यमन्त्री आदरणीय शङ्कर पोखरेलज्यू, मञ्चमा आज उपस्थित समाजवादी पार्टी नेपाल समाजवादी पार्टीका महासचिव डाक्टर सुरेन्द्र झाज्यू, आदरणीय प्रदीप गिरी जगन जीवन सङ्गिनी भारती सिलवाल गिरीज्यू, परिवारजन, यहाँ उपस्थित सबै विशिष्ट महानुभावहरू, पत्रकार मित्रहरू, म हार्दिक अभिवादन गर्न चाहन्छु, म नमस्कार गर्न चाहन्छु। सबभन्दा पहिले कार्यक्रममा यहाँहरूले हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्रीज्यूलाई आमन्त्रण गर्नुभएको थियो। उहाँले तपाईँहरूसँग यहाँ कार्यक्रममा उपस्थित हुने उहाँको चाहना पनि थियो।
उहाँ उपस्थित हुन सक्ने स्थिति रहेन र मलाई यहाँ उपस्थित हुने अवसर पनि मिल्यो। मलाई खुसी लागेको छ यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएर स्वर्गीय प्रदीप गिरीज्यूप्रति, आदरणीय प्रदीप गिरीज्यूप्रति श्रद्धा सुमन व्यक्त गर्ने जे अवसर मिल्यो, मलाई यसमा गर्व पनि महसुस हुन्छ। सायद एउटा पार्टीको सीमाभित्र मात्र होइन, पार्टी बाहिर एक आन्दोलनका सबै अभियन्ताहरू, आन्दोलनकर्मीहरू सबैको समान एउटा सम्मान, आस्था र विश्वासको एक प्रतीकको रूपमा प्रदीप गिरीज्यूले आफूलाई स्थापित गर्नुभयो। मलाई लाग्दछ यो नै उहाँको पहिचान हो। यो त्यति सहजै प्राप्त हुने कुरा पनि होइन। सबै खालका विचार, आशा, भावना राखेका मान्छेहरूको एउटा समान आत्मीयता प्राप्त गर्ने कुरा, त्यसको चाहिँ समान ढङ्गले सम्मान भाव प्राप्त गर्ने कुरा आफैमा सजिलो कुरा त होइन। तथापि यो उहाँले प्राप्त गर्नुभयो। यही भित्र नै उहाँको व्यक्तित्व, यसैमा नै उहाँको पहिचान त्यहाँ चाहिँ प्रकट हुन्छ, मलाई यो लाग्दछ। उहाँ नेपाली कङ्ग्रेसभित्र त सबैको लागि प्रिय हुँदै हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसभन्दा बाहिर समाजवादी आन्दोलनभित्र, लोकतान्त्रिक आन्दोलनभित्र सबै राजनीतिक पार्टीहरू, नागरिक समाज सबैको लागि उत्तिकै प्रिय हुनुहुन्थ्यो। यसको पछाडि का एउटा त उहाँको चिन्तनशीलता, उहाँको चिन्तन, विचार, प्रवृत्ति आफ्नो ठाउँमा महत्त्वपूर्ण छँदैछ। त्यो विचार प्रवृत्तिलाई व्यवहारिक जीवन र कर्ममा रूपान्तरण गर्ने उहाँको जो एउटा अलग र विशिष्ट चरित्र थियो, प्रकृति थियो अथवा व्यक्तित्व थियो, त्यसले पनि उहाँलाई यो पहिचान दिलाउन सफल भयो, मलाई यो लाग्दछ। त्यसैले आदरणीय प्रदीप गिरीजी एक समाजवादी चिन्तक, एक साधकी राजनीतिज्ञ, एक चिन्तनशील राजनीतिज्ञ र एक कर्मठ र इमान्दार राजनीतिज्ञको रूपमा उहाँले आफूलाई स्थापित गर्नुभयो। उहाँले आफ्नो जीवनकालमा उहाँले आफ्नो महत्त्वलाई त स्थापित गर्नुभयो नै, आजका दिन पनि, आज पनि उहाँको त्यो महत्त्व, उहाँको आवश्यकता नेपाली समाजले त्यो महसुस अझ बढी गरिराखेको छ र उहाँको रिक्तताको अनुभूति यति बेला पनि सबैले गरिराखेको छ। मलाई लाग्दछ अहिले नेपाली समाज जतातिर गइराखेको छ अथवा धेरै राम्रा कामहरू पनि भएका छन्, कतिपय कामहरू पनि छन्, यो के भए के भएनन् भन्ने बारेमा एउटा विमर्शको अवस्था सिर्जना हुँदै गइराखेको छ, छलफलको यो अवस्था सिर्जना हुँदै गइराखेको छ। सायद यो विमर्श र यो छलफलको बिचमा प्रदीप गिरीजीको उपस्थिति सबैले त्यो आवश्यकता बोध गरिराखेको छ, त्यो आवश्यकताको महसुस गरिराखेको छ भन्ने मलाई लाग्दछ। आज हामी यहाँ जे विमर्श भइराखेको छ, जति समस्याहरू हामीले समाधान गर्न सकिराखेका छैनौँ, जति मुलुकका आवश्यकताहरू पूर्ति हुन सकिराखेका छैनन् अपेक्षित ढङ्गले, त्यसको कारण के हो, त्यसको स्रोत के हो, सायद आज विमर्शको केन्द्र यही बन्न पुगिराखेको छ र विमर्शको केन्द्रीय विषयवस्तु यही बन्न पुगिराखेको छ। संविधान यो समस्याको स्रोत हो या हाम्रो इमान समस्याको कारण हो, हाम्रो योग्यता समस्याको कारण हो, या अहिले भइराखेका संवैधानिक व्यवस्थाहरू त्यसका निम्ति प्रमुख समस्या हुन्। यी र यस्तै विषयहरूमा आज विमर्श भइराखेको छ, आज छलफल भइराखेको छ। हामी समस्याको कति वस्तुनिष्ठ ढङ्गले पहिचान गर्छौँ, कति वस्तुपरक र यथार्थपरक रूपमा चाहिँ हामी समस्यालाई पहिचान गर्छौँ, हाम्रा समाधानहरू त्यति व्यवहारिक हुनेछन्, त्यति उपयोगी हुन्। हाम्रा समाधानका निम्ति गरिने प्रयत्नहरू त्यति व्यवहारिक हुनेछन्, त्यति उपयोगी हुनेछन्। अन्यथा हाम्रो समस्याको पहिचान, समस्याको पारख हामीले हाम्रो मनोगत चाहना, हाम्रो मनोगत आकाङ्क्षाभित्रबाट खोज्यौँ भने, हामीले समस्याको पहिचान गऱ्यौँ भने हाम्रा समस्याका निम्ति गरिने हरेक प्रयत्नहरूले वास्तविक जीवनमा समाधान बनेर आउने छैन। हामी खुट्टाको अपरेसन गर्नुपर्ने ठाउँमा मुटुको अपरेसन गर्ने, हातको अपरेसन गर्नुपर्ने ठाउँमा टाउको अपरेसन गर्नुपर्ने परिस्थिति सिर्जना भयो भने त्यसले समस्याको समाधान दिँदैन, त्यसले समस्यालाई अझ जटिल बनाउँदछ, अझ चाहिँ समस्या बलिएर आउने स्थिति सिर्जना हुन्छ। त्यसैले आज विमर्शको साँचो अर्थमा आवश्यकता छ। समस्याको स्रोत कहाँ हो, समस्याको कारण के हो?
हामीले यदि समस्या हाम्रो अयोग्यताभित्र छ भने हाम्रो अयोग्यताको भारी अर्को कुनै प्रणालीलाई बोकाइदिनु हुँदैन। यदि हाम्रो इमान्दारितामा इमानमा छ समस्या भने हाम्रो इमानमा देखिएको समस्याको भारी अर्को कसैलाई अर्को कुनै ठाउँमा लिएर बोकाइदिनु हुँदैन। त्यसले समस्याको सही समाधान दिँदैन। र यस अर्थमा आज यी विषयहरूमा हामीले विमर्श गरिरहँदा ध्यान दिनुपर्ने कुराहरू हुन् र यो विमर्शकै बिचमा प्रदीप गिरीजी जस्ता चिन्तकहरूको यहाँ आवश्यकता आज महसुस सबैले गर्छ, जसलाई भौतिक सुख सुविधाभन्दा ज्ञान र विवेकको भोग धेरै थियो। ज्ञान र विवेकप्रतिको आसक्ति भौतिक लाभ र भौतिक प्राप्तिभन्दा बढी थियो। सायद यही कारणले प्रदीप गिरीजी प्रदीप गिरीजी हुनुभयो। उहाँको खोजी आज नेपाली कङ्ग्रेसले नै त्यो रिक्तताको महसुस गरि नै रहेको होला म विश्वास गर्छु। र सिङ्गो नेपाली समाजले, सिङ्गो लोकतान्त्रिक आन्दोलनले, समाजवादी आन्दोलनले यो आवश्यकता बोध गरिराखेको र यो रिक्तताको महसुस गरिराखेको छ। मैले उहाँका एक दुईवटा कार्यक्रमहरूमा बडो सुन्ने गरेको थिएँ, बडो सुन्दर ढङ्गले उहाँले हामी यहाँ कसरी आइपुग्यौँ, हाम्रा जिम्मेवारीहरू के हुन्, हामी अगाडि बढ्नुपर्ने कसरी हो भन्ने बारेमा गरेको व्याख्यान अहिले पनि मलाई चाहिँ ताजा स्मरणमा आउँछ। उहाँले एउटा कुरा बडो सुन्दर ढङ्गले भन्नुभएको थियो, हामी अहिले जहाँ आइपुगेका छौँ यो एउटा स्वाभाविक प्रक्रियाबाट, यो इभोल्युसनरी प्रोसेसबाट मात्र हामी यहाँ आइपुगेका छैनौँ। कुनै बेला उहाँले त्यो व्याख्यानमा मैले सुनेको थिएँ र उहाँले राम्रोसँग मेरो आफ्नो अध्ययनमा पनि मैले यही कुरा महसुस पनि गर्छु कि कुनै बेला जति बेला नेपाली कुनै बेला मानव समाज कृषि प्रधान थियो, कृषि प्रधान अवस्थामा रहेका सामाजिक मूल्यहरूभित्र एउटा बलियो शासकको खोजी हुन्थ्यो र एउटा बलियो शासकको खोजीको क्रममा थुप्रै राजा महाराजाहरूको जन्म पनि भयो। तर जब औद्योगिकरणको विकास भयो, समाजमा औद्योगिक क्रान्ति अगाडि बढ्यो, औद्योगिक क्रान्तिको विकाससँगै अब समाज एउटा स्थितिमा चल्नुपर्ने स्थिति भयो। समाज जब एउटा विधिमा चल्नुपर्ने अवस्था सिर्जना भयो, मूल्यमा चल्नुपर्ने सिर्जना भयो, त्यसै क्रममा लोकतान्त्रिक मूल्य मान्यताहरूका विकास भए, लोकतान्त्रिक प्रणालीहरूको विकास भयो, त्यो क्रममा विकास भयो। जब समाज एउटा विकासको निश्चित बिन्दुमा पुगिसकेपछि त्यसले एउटा प्रणालीको स्वतः माग गर्दैन। त नेपालको परिस्थिति यो दुईटै कुराको कहीँ बिचमा छ। एउटा विकासको प्रक्रियाले लोकतान्त्रिक मूल्य र परिवेशको खोजी गरिराखेको एउटा अवस्था थियो भने अर्कोतिर नेपाली समाजको सचेतन प्रयत्न, नेपाली समाजको सचेत प्रयासको संयोजनको रूपमा यो परिवर्तन नेपालमा सम्भव भएको छ र नेपालमा यो परिवर्तन भएको छ। त्यसकारण यसले एउटा ट्रेडिसनल डेमोक्रेसीको रूपमा मात्र यसलाई बुझ्नु अपर्याप्त हुनेछ। ट्रेडिसनल डेमोक्रेसीका मूल्य र मान्यताहरूलाई मात्र हामीले प्रयोग गरेर त्यसलाई मात्र आत्मसात गरेर त्यसलाई मात्र प्रयोग गर्ने बाटोमा हिँडेर हामी नेपाली समाजका, नेपाली जनताका आकाङ्क्षालाई एड्रेस गर्न सक्दैनौँ, नेपाली समाजका आवश्यकतालाई सम्बोधन गर्न सक्दैनौँ। त्यसकारण अलिकति रेडिकल ढङ्गले यो सोच बुझ्नुपर्ने, यसको रेडिकल प्रकृति र नेचरलाई चाहिँ हामीले आत्मसात गर्नुपर्ने यो आवश्यकता छ भन्ने बारेमा प्रदीप गिरीजीले बडो सुन्दर ढङ्गले यसको बारेमा व्याख्यान गर्नुभयो। त्यो भित्र एउटा यथार्थ अन्तर्निहित थियो, त्यो भनेको यो समग्र परिवर्तनको प्रक्रिया भनेको सहर बजारमा हुने विमर्शबाट मात्र सम्भव भएको थिएन। यो सबै प्रकृति अलिकति पढे लेखेका, जाने बुझेका, अलिकति छलफल गर्न सक्ने, केही कुरा गर्न सक्ने जमातभित्रबाटको पहल कदमीमा मात्र यो परिवर्तन सम्भव भएको थिएन। यो परिवर्तनको लागि माथि कर्णालीमा बस्ने, सुदूरपश्चिममा बस्ने, पूर्वी पहाडमा बस्ने, तराईमा बस्ने, मधेसमा बस्ने सबै पछाडि परेका वर्ग समुदायको पहल कदमी, त्यसको चाहिँ सार्थक योगदानको प्रतिफलमा यो परिवर्तन सम्भव भएको हो। स्वाभाविक ढङ्गले विगतका परिवर्तनहरूभन्दा फरक यो यही मानेमा थियो। यो गाउँमा बसेको एक यो किसान, अशिक्षित किसान, नपढेको नलेखेको एक किसानले राजनीतिक परिवर्तनको आवश्यकता महसुस गर्यो र राजनीतिक परिवर्तनको प्रक्रियामा आफूलाई समाहित गर्यो। त्यो चाहे तल मधेसमा बस्नुहोस्, चाहे हिमालमा बस्नुहोस्, चाहे पहाडमा बस्नुहोस्, चाहे सहरमा होस्, चाहे गाउँमा होस्, यो सबै सीमान्तकृत वर्ग समुदाय यो आन्दोलनको प्रक्रियामा जुन रूपमा आन्दोलित भयो, जुन रूपमा सक्रिय भयो, नेपालको यो परिवर्तनकारी आन्दोलनको अथवा जनक्रान्तिको भनौँ, यो एउटा सौन्दर्य थियो, यो एउटा विशिष्ट मूल्य पनि थियो। र स्वाभाविक ढङ्गले यो परिवर्तनबाट त्यो वर्ग समुदाय सबैले अलिकति केही बढी अपेक्षाहरू गर्ने कुरा त्यो न्यायोचित हुन्थ्यो, त्यो स्वाभाविक हुन्थ्यो र त्यो सही पनि हुन्थ्यो। यसलाई हामीले अन्यथा बुझ्नु हुँदैन, यसलाई हामी सही ढङ्गले नै बुझ्नुपर्छ। र त्यसकारण यो क्रममा के कति आकाङ्क्षाहरू प्रकट भइराखेका छन्। हो, हामी ओभरनाइट ती सबै आवश्यकताहरूलाई पूर्ति गर्न नसकौँला, तर हामीले यो कुरा महसुस गर्नै पर्छ, हामीले यो कुराको बोध गर्नै पर्छ। आज जति राम्रा काम भएका छन् ती सबै राम्रा कामहरूको श्रेय मुख्य राजनीतिक पार्टीहरूलाई, राजनीतिक पार्टीका अगुवाहरूलाई नै जान्छ। यो कुराहरूमा पनि हामीले कन्जुस्याइ गर्नु हुँदैन, यो कुरामा पनि कुनै आग्रह राख्नु जरुरी छैन। राम्रा कामहरूको श्रेय राम्रो काम गर्नेहरूलाई जान्छ नै, तर हामीले यो कुरा पनि स्वीकार गरौँ, धेरै कामहरू गर्न बाँकी छ। जनताका पुरा गर्न जति कुराहरू बाँकी छन्, कति कुराहरू समयक्रममा पुरा हुने प्रकृतिका आकाङ्क्षा र अपेक्षाहरू होला, कतिपय अहिले हाम्रो प्रयासले अलिकति अझ थप पहल हुँदाखेरि तत्काल समाधान हुन सक्ने प्रकृतिका समस्या र विषयहरू अपेक्षाहरू होला। ती समस्या र अपेक्षाहरू पुरा गर्ने क्रममा केही अपर्याप्तताहरू छन्, केही कमीहरू छन्। यो कुराहरूको पनि जिम्मेवारी हामी लिन तयार हुनुपर्दछ। राम्रा कुरा बढीको जिम्मेवारी हामीले लिने अनि अपुग भएका र अपर्याप्तताहरूको भारी बढी संविधानलाई बोकाइदिने, अपुरो भएका, पुरा नहुन सकेका, कमी रहेका सबै विषयहरूको बारे अर्को कुनै पक्षलाई बोकाइदिने, यो समस्याले यसरी फेरि समस्याको समाधान हुँदैन। मलाई लाग्दछ हामीले राजनीतिक व्यवस्था उन्नत बनायौँ। राजनीतिक व्यवस्था उन्नत बनाउनु यो विकासको स्वाभाविक प्रक्रियामा स्वतः रूपान्तरण भएको अवस्था होइन। यो हाम्रो सचेत प्रयत्नले यो राजनीतिक प्रयत्न पनि भयो। समुदायको सक्रिय सहभागिताले यो सम्भव भयो। त्यसकारण व्यवस्था बदलिने हाम्रो समग्र आर्थिक सामाजिक अवस्था अझ त्यो परिवर्तन अनुरूप अनुकूलित हुन सकिराखेको छैन। हाम्रो आर्थिक अवस्था, हाम्रो आर्थिक आधार अहिले पनि पछौटे प्रकृतिको छ। हाम्रो सांस्कृतिक मूल्यहरू अहिले पनि पछौटे प्रकृतिका छन्। आज समस्या परिवर्तित उन्नतशील राजनीतिक प्रणाली र पछौटे प्रकृतिको आर्थिक आधार, पछौटे प्रकृतिको हाम्रो सामाजिक र सांस्कृतिक मूल्यको बीचको अन्तर्विरोध आज समस्याको प्रमुख कारण बन्न पुगिराखेको छ। हामीले समाधान गर्नुपर्ने विषय यतातिर छ। राजनीतिक प्रणालीलाई हामीले उन्नत बनायौँ, हाम्रो आर्थिक आधार त्यो अनुसार त्यो अनुरूप अनुकूलित हुन सकिराखेको छैन। हामीले राजनीतिक प्रणालीलाई समावेशी बनायौँ, हाम्रो आर्थिक विकास समावेशी भयो, हामीले ढुक्कसँग भन्न सक्ने स्थिति भइराखेको छैन। अझै ठुला ग्यापहरू देखिन्छन्, ठुलो ग्यापहरू त्यहाँ हामी चाहिँ देख्छौँ। त्यसकारण विकासलाई हामीले क्षेत्रगत हिसाबले सन्तुलित कसरी बनाउने, क्षेत्रगत हिसाबले हामी त्यसलाई समावेशी कसरी बनाउने, अब त्यो वर्ग जाति समुदायको हित अनुकूल हुने गरी त्यसलाई सन्तुलित र समावेशी कसरी बनाउने, आजका सवालहरू यी हुन्। त्यसैले व्यवस्थाले एउटा कुरा मागिरहेको छ, हामीले त्यो अनुरूप हाम्रो आर्थिक सामाजिक अवस्थालाई रूपान्तरण गर्ने, बदल्नेतिर हामीले ध्यान दिनुपर्ने पहिलो आवश्यकता छ। दोस्रो कुरा, हरेक राजनीतिक व्यवस्थाले आफू अनुकूलको आर्थिक प्रणालीको माग गर्दछ, व्यवस्थाको माग गर्दछ मात्र होइन, त्यसले तदनुकूलको एउटा सांस्कृतिक मूल्यको पनि खोजी गर्दछ। त्यो तदनुकूलको एउटा बुझाइ, चेत, आचरण, व्यवहारको पनि माग गर्दछ। अहिले परिवर्तित राजनैतिक प्रणाली र हाम्रो अलि पछाडि परेको अथवा निरन्तरताकै हाम्रा सांस्कृतिक मूल्यहरू छन्, त्यसको बिचको अन्तर्विरोध पनि आजको समस्याको अर्को स्रोत हो, समस्याको अर्को कारण हो। त्यसकारण हामी समस्या जति वस्तुपरक ढङ्गले हामी पहिचान गर्छौँ, जति यथार्थपरक ढङ्गले हामी पहिचान गर्छौँ, समाधानका निम्ति गरिने हाम्रा प्रयत्नहरू त्यति सार्थक हुनेछन्, त्यति सफलीभूत हुनेछन्। आदरणीय नेतागणहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामीले राम्रा कुराको पनि श्रेय लियौँ, कमीहरू जहाँ छन् त्यो कमीहरूको प्रति निर्ममतापूर्वक आत्मसमीक्षा पनि हौँ, आत्मसमीक्षा पनि गरौँ, कमीहरूलाई करेक्सन गर्ने प्रतिबद्धता जाहेर गरौँ। हाम्रा कमीहरूको भारी संविधानलाई नबोकाइदिउँ, हाम्रा कमीहरूको भारी उत्पीडित वर्ग समुदायलाई नबोकाइदिउँ। म यही आग्रह गर्दै फेरि एकपटक आज स्वर्गीय आदरणीय प्रदीप गिरीजीको यो दोस्रो पुण्यतिथिको अवसरमा म फेरि पनि उहाँले देखेका मूल्य, उहाँहरूले दीक्षित गर्नुपर्ने भएका विषयहरू, उहाँका सोचहरू, उहाँका असल विशेषताहरू यी हामी सबैको लागि प्रेरणादायी बन्नेछन्, ती चाहिँ प्रेरक हुनेछन् र हामीले हाम्रा समाजका विद्यमान समस्याहरू, आवश्यकताहरूलाई एउटा प्रगतिशील चेतद्वारा अझ जनमुखी ढङ्गले हामी समाधान गर्दै अगाडि बढ्न सक्नेछौँ भन्ने विश्वास सहित फेरि एकपटक आदरणीय प्रदीप गिरीज्यूप्रति हार्दिक श्रद्धा सहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।